हे हरि बिन्ती चढाए।
त्यतिखेर।
बिन्ती चढाएपछि समुद्रले बाटो दिएनन् वास्तै नगरिसकेपछि आएर दाइलाई भने, हे प्रभु, हे परमात्मा जगतका मालिक, यो समुद्रले त मैले भनेको टेरेन टेरेन, त्यस कारणले आफै हजुर जानु पर्यो भनेपछि भगवान रामचन्द्रलाई त नटेरेपछि त के भयो त भगवान रामलाई?
हजुर। लौ। हो नि।
नारायण हरि रिसले झनिकेर।
त्यतिखेर।
भगवान रिसले झम्केर धनुलाई भुइँमा राखेको छोक्रालाई कान हालेर धनु बाण लिएर समुद्रको किनारमा, हे छ्यार समुद्र, तैँले मैले भनेको टेरिनस्, मेरो भाइलाई पठाउँदाखेरि तैँले टेरिनस्, अब तेरोमा आजै समुद्र सुकाइदिन्छु भनेर बाणमा ताँदोमा बाण चढाएर नारायण हे हरि लागे हान्नलाई।
हो नि। राम राम राम। त्यतिखेर लागे।
ओ जगतका रामले भगवान रामले बाणलाई सन्धान गरेर कानसम्म धनु खैँच्याएर जब छोड्न लाग्दथे लागेको बेलामा अनि दुई हात जोडेर बिन्ती गरेर अनि छ्यारो समुद्र नारायण हरि प्रकट हुनुभयो।
के भन्नु? हजुर। हरि हरि। त्यतिखेर प्रकट हुनु।
नारायण प्यारो समुद्र प्रकट भएर बिन्ती चढाउँछन् भगवान रामले, हे प्रभु जगतका मालिक, हे परमात्मा परमेश्वर, हजुर आज मलाई दर्शन दिनुभयो, कत्रो चाहिँ अभाग्य रहेछ मेरो, म कस्तो भाग्य मानिरहेछु।
हजुर। ल। छ हो।
भगवानको दर्शन गर्न त कहाँ कहाँ जानुपर्छ नि, हामी बद्री गयौँ, केदार गयौँ, चार धाम गयौँ, सबै ठाउँमा गयौँ, हजुर त यहीँ आइपुग्नुभयो, हजुरको दर्शन पाएँ, म त ठुलो भाग्य मानिरहेछु प्रभु भनेर बिन्ती चढाउन लाग्यो।
पर्यो पर्यो पर्यो। आइपुग्नु भयो। असाध्यै भाग्यमानी तपाईँ।
अनि भगवान रामलाई त रिस उठेको छ नि, बाटो नदिए, तैँले मलाई किन बाटो दिनस्, त्यत्रो कार्यको लागि जान लाग्छु म भनेर रामचन्द्र रिसले मुरमुरे हुन्छ।
हो। लौ। हो नि।
अनि भने, हे प्रभु, हजुरले चाहिँ नियम बनाउने को त हजुर हो कि होइन?
हो।
हजुरको नियमअनुसार म हिँडेको छु प्रभु, मैले बाटो छोडेँ भने त मेरो नियम त गइयो नि, पानीमा परेपछि बगाउँछ, आगो समातेपछि पोल्छ है, घाम लागेपछि गरिम हुन्छ, यो त हजुरले बनाएको नियममा कसरी बाटो दिन सक्छु प्रभु भनेर भगवान रामलाई नारायण हरि बिन्ती चढायो।
हरे राम। हो। हरे राम। हरि हरि। त्यतिखेर बिनती चढायो।
जब बिन्ती चढाएपछि अनि बताइदियो उसले, हे प्रभु, हजुरको चाहिँ फौजमा नल र नील गरेका दुईटा छन्, त्यो दुईटा भागो हुनाले तिनले बनाउँछन् प्रभु, मैले नियम तोडिदिन सक्दिनँ। त्यस कारणले उनीहरूले पत्थरहरू लिएर आएर ढुङ्गा चाहिँ जो राम नाम लेखेर हाल्छ त्यस कारणले चाहिँ कहिले पनि त्यो डुब्दैन। अनि हजुर त्यसैबाट सेवारी भनेर उसले बताइदियो। बताइदिएपछि नल र निल भन्ने दुईटा ती देवबादरहरू अनि भगवान परमात्माले आज्ञा गर्नुभयो, हे नल र निल आऊ भन्नुभयो। अरू सारा बाँदरहरू दौडेर पर्वतहरू भत्काएर लिएर आए। अनि त्यहाँबाट सबैले राम राम लेखेर नारायण हरि लागे हाल्नलाई।
सबैजना लागे।
सबैले राम राम नाम नाम लेखेर समुद्रमा डुबाउनलाई अरूले हालेको भएन, नल र निलले हाल्नु पर्यो, अरूले हालेर भएन, अरूले ल्याउने नल र निलले हाल्ने। अनि बाटो तयार हुँदै थियो। पर गएपछि हनुमान पर बसेर हेर्दै हुनुहुन्थ्यो। अनि भगवान रामले पनि यत्र मेरा सेनाहरू हालिरहेछन्, म पनि किन चुप लाएर बस्नु त है, म पनि हाल्नु पर्यो एउटा दुईटा ढुङ्गा भनेर भगवान रामले ढुङ्गा हाल्न लाग्नु भएको थियो। त्यो त के भयो? अरूले हालेको नल र निलले हालेको ढुङ्गा चाहिँ उत्रियो, भगवान रामले हालेको चाहिँ के भयो त?
के भयो?
डुब्यो। ल तपाईँ विचार गर्नु, अब भगवान रामले फालेको चिज कहिले उत्रेला? तपाईँलाई भगवान्ले त्यागिदिनु भयो। मलाई यो चाहिँ बनिया बुढो भन्यो भने तपाईँ कहिले तर्नुहुन्छ? बनिया बुढो तिमी भन्दा राम्रो कोही छैन, खैँचडी नि बजाउँछौ, भजन पनि चल्छौ भनेर सबैले भगवान्ले रामले प्यारो गरेपछि के भयो त? त्यो त उत्रिने भयो अथवा तर्ने भयो। नारायण हरि देखे झलकै
त्यतिखेर देखे
नारायण, तिमी त पर बसेर हेरिराखेका थिए नि, अनि रामले हाल्नुभयो, त्यो चाहिँ अचम्म लाग्यो। हे भगवान परमात्मा परमेश्वर, अनि सबै हनुमान हाँसे त
यस्तो दारीवाला
किन हाँस्यो हनुमान भनेर बोलाउनु भएछ। अरूले हालेको चाहिँ उत्रिने, तपाईँले हालेको डुब्ने बाबु हनुमान। अनि भगवान त्यसैबाट नलले निलले बाटो बनाएपछि सबै बाँदर फौजहरू के भने?
के भने?
गणेशको जय भने, महावीर हनुमानको जय भने, गणेश भगवानको विघ्नहर्ता गणेशको जय भने, हर हर महादेव भनेर सबै नल र निलदेखि लिएर गएर हनुमान जामदान बाँदरहरू सबै भगवान रामलाई अघि लगाएर नारायण हरि गए सरासर।
सबैजना गए सारा।
लङ्का जब समुद्र तरेर पारी गइसकेपछि भगवान परमात्मा परमेश्वर घरतिर नजाने बाँदरहरूलाई चाहिँ रुखतिर बस्ने भए। भगवान रामलाई कुटी बनाएर अब भगवान परमात्मा परमेश्वरको कृपाले अब रावणसँग युद्ध गर्नु पर्यो भनेर त्यहाँ दूत पठाउनु पर्यो नि त। ल अब रामहरू आइरहेको छन् त लड्न भनेर। अनि जब चाहिँ त्यो सुग्रीवको छोरो कस्तो बिर्सेँ मैले, जाम्बवानलाई पनि होइन तपाईँको। अनि त्यसै कारणले उनलाई चाहिँ पठाउने एकछिनपछि म भन्न पठाउने विचार गरेर भगवान रामले
अड्किन्छ भने त्यो दारी काट्नु पर्यो।
अङ्गदलाई राजदूत बनाएर नारायण हरि पठाइदिनु भयो।
त्यतिखेर पठाइदिनु।
जब भगवान परमात्मा रामले अङ्गदलाई जाऊ भनेर पठाइसकेपछि सरासर गयो। अनि पहिला एउटा सबै चढाएर।